राख्ने कार्यक्रम हामी सोचिरहेका छौँ, जसका माध्यमबाट सबैलाई।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः अत्यन्तै महत्त्वपूर्ण समाचार तथा अत्यन्तै रवि लामिछानेका समर्थकहरूलाई खुसीको खबर रहेको छ। पोखरादेखि रवि लामिछानेको निकै ठुलो खुसीको खबर आएको छ। जीबी राई ल्याउन खोज्दै थिए तर भ्रष्टाचारीहरूले सरकार ढाले भन्दै रवि लामिछानेले बयानका क्रममा के बताए त? दर्शक महानुभावहरू, आखिर रवि लामिछानेको बयान लिने कान्छा न्यायाधीश को हुन् त? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अन्ततः पोखराबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ढुक्कसँग बयान दिँदै दर्शक महानुभावहरू आफ्नो बयानलाई सकाएका छन्। रवि लामिछाने छुट्ने प्रबल सम्भावना रहेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू रवि लामिछानेलाई सपोर्ट गरेका हुन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा रवि लामिछानेले बयान सकिएको छ भने रवि लामिछानेको बयान सकिएपछि अब चारजनाको बाँकी छ। रवि लामिछाने कहिले छुट्दैछन् त्यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेको बयान सकिएपछि अधिकांश प्रश्नहरू इन्कारी बयान दिएका छन्। ठुलो अपराधी जीबी राई रहेको भन्दै उनले दर्शक महानुभावहरू आफ्नो कमाईको स्रोत मात्र 27 करोड भएको बताएका छन्। एक रुपियाँ पनि कसैको पैसा खाएको छैन भनेका छन् र सहकारी त मैले ठाउँ पनि देखेको छैन भन्दै इन्कारी बयान दिएपछि उनका समर्थकहरू खुसीले गदगद भएका छन्। अदालतमा रवि लामिछानेको बयानमा 27 करोड मेरो खाताबाट भएको कारोबार मात्रै हो, गैर कानुनी आम्दानी होइन भनेका छन् भने सिधा कुरादेखि कमाएको आफूले कमाएको दावी गर्दै रविले भने एउटै कुरा कति दोहोऱ्याउँ भनेका छन्। जीबी राईलाई ल्याउन खोज्दा आखिर सरकार कसले ढालिदियो त? यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाहसँग तारन्तार छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू देखिएका छन्। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाईलाई फेरि थुन्ने तयारीमा किन सरकार लाग्यो, यसबारे विशेष रिपोर्ट छ। बीआरआई हस्ताक्षर बाध्यता थियो भन्दै किन भनिन् त आर्जुना देउवाले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एमालेसँग वाक्क भएर काङ्ग्रेस नेताहरूले ओली सरकार फेर्ने प्रस्ताव ल्याएका छन् भन्दै वर्षमान पुन अनन्तले बनाएका छन्। दर्शक महानुभावहरू, आखिर किन केपी शर्मा ओली के सरकार ढल्दैछ त, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, बालेनले यो सरकारले केही गर्न सकेन भनेर यो दुई तिहाईको सरकार काम नलाग्ने हो भन्दै के भने त, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला पोखराबाट शुभ खबर आउने निकै ठुलो खबर प्राप्त भएको छ। देशभर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटुन् भन्ने प्रार्थनाका साथ यति बेला सामाजिक सञ्जालका भित्ता भित्ताहरू रङ्गिने गरेका छन्। के दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्लान्? न्यायाधीश नीतिश राईले के भन्छन्, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यति बेला बयान सकिएको छ। बयान सकिए लगत्तै उनका समर्थकहरू अत्यन्तै खुसीले गदगद भएका छन्। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई किन अपराधी करार गर्न खोजियो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता कार्यकर्ताहरूले यति बेला सामाजिक सञ्जालमा चर्को विरोध केपी शर्मा ओलीको सरकारको गरिरहेका छन्। यसैबीच सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा रवि लामिछानेको बयान सकिएको छ। रवि लामिछानेको बयान सकिएपछि अब चारजनाको बाँकी रहेको छ। रवि लामिछानेको बयान सकिएपछि अधिकांश प्रश्नको उनले इन्कारी बयान दिएका हुन्। अदालतमा रवि लामिछानेले 27 करोड मेरो खाताबाट भएको कारोबार मात्रै हो, मैले एक रुपियाँ पनि गैरकानुनी आम्दानी गरेको होइन भन्दै निकै दर्शक महानुभावहरू उनी ढुक्कका साथ बोलेपछि उनको पक्षमा निकै प्रबल सम्भावना रहेको पनि बताइएको छ। रवि लामिछानेले पहिला सिधा कुरादेखि कमाएको पैसा त्यति होला मैले उनले भने एउटै कुरा कति दोहोऱ्याउँ भनेका छन्। जीबी राई ल्याउन खोज्दा सरकार भ्रष्टाचारीहरूले ढाले भनेर पनि दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। 27 करोड बारे तथा सम्पत्ति शुद्धिकरण बारे दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बयानमा त्यो पैसा दोहोऱ्याई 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 राख्ने झिक्ने गरेको कारणले त्यति देखिएको हो, तर म कुनै पनि हालतमा त्यस्तो अपराध काम गर्न त के सोच्न पनि सक्दिनँ भनेर दर्शक महानुभावहरू उनले अभिव्यक्ति दिएका छन्। त्यसैले दर्शक महानुभावहरू सामाजिक सञ्जालमा उनका समर्थकहरूले उत्साह मनाइराखेका छन्। यसैबीच दर्शक महानुभावहरू पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले न्यायाधीश समक्ष पनि प्रहरी र सरकारी वकिल कहाँ दिए सरहकै बयान दिएपछि सबै उत्साहित भएका हुन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3 अभियोग खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कास्की जिल्ला अदालतमा न्यायाधीश समक्ष दिएको इन्कारी बयानमा समेत उनै कुराहरू दोहोऱ्याएको बताइएको छ। इन्कारी बयानका क्रममा उनले सहकारीको खाताबाट कुनै एक रुपियाँ पनि रकम नआएको र आफूले नमासेको जिकिर गरेका छन्। सहकारी कहाँ छ उनले देखेको पनि छैन भनेर बताएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा रवि लामिछानेले बिहिबार र शुक्रबार गरेर 26 भन्दा बढी प्रश्नको सामना गरेका छन्। बयानका क्रममा उनले गोर्खा मिडियाको आर्थिक हिसाब किताबको पूर्ण जिम्मेवार जीबी राई रहेको भन्दै अधिकांश सजिला असजिला प्रश्न जीबीतिरै पन्साएको बुझिएको छ। यसैबीच हिरासतमा रहेका 5 जना मध्ये यसअघि गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष पूर्व डीआईजी सबिलाल जोशी र गुल्मी मुसिकोट नगरपालिका 4 के लीला पसाई माथि बयान भएको थियो। अब अर्का प्रतिवादी रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको बयान हुने बताइएको छ। प्रतिवादी 5 जनाको बयानपछि मात्रै थुन्सेक आदेश आउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला सबैले नीतिश राई को हुन् त भनेर सोधिराखेका छन्। सामाजिक सञ्जालमा जति नै चर्चा गरे पनि त्यसको कुनै अर्थ नहुने अदालत र कानुन व्यवसायीले बताइराखेका छन्। यता न्यायाधीश नीतिश राईको विगत र ब्याकग्राउन्ड नै नहेरी धेरैले अधिक अपेक्षा राखेको समेत कतिपयले बताएका छन्। रवि लामिछानेको बयान लिएका न्यायाधीश नीतिश राई न्याय प्रशासनबाट जिल्ला न्यायाधीशमा टेकेका व्यक्ति हुन्। ललितपुर जिल्ला अदालतमा न्यायाधीशको रूपमा प्रकट हुनु अघि उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत कानुन सचिव रहेका थिए। यसैबीच जिल्ला न्यायाधीशबाट टेकेका कारण अब उनी करियर जजको कोर्टमा पर्नेछन्। करियर जज भएका कारण उनले कानुन व्यवसायी वा बारबाट सिफारिस भएका क्याडर जज जस्तो भाववेग विषय प्रभावित वा स्वविवेकीय निर्णय दिनु मानसिव मानिने छैन। सरकारी वकिल तथा अन्य कानुन विज्ञहरूको भरपूर सल्लाह लिई कानुनको रहमा निर्णय दिनु नै उनका लागि हितकर हुने कानुनका अध्येताहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, के युवा न्यायाधीश नीतिश राईले रवि लामिछाने साँच्चीकै निर्दोष छन् भन्ने देख्लान् या के होला? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुसरको समाचारतर्फ लागौँ। देउबा सरकारको निर्णय र अन्तर्राष्ट्रिय महासन्धि विरुद्ध केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन् र चर्को आलोचनामा परेका छन्। बिहिबार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको कोप 29 समीक्षाका लागि आयोजित कार्यक्रममा केपी शर्मा ओलीले जङ्गल मास्ने अभिव्यक्ति दिएका हुन्। 30% जङ्गलले सास फेर्न पुग्ने भन्दै उनले नेपालले भोकै बसेर भए पनि 47% जङ्गल राखेको तर्क गरेका छन्। उनी यतिमा रोकिएनन्, यो अवस्था सधैँ नरहने भन्दै प्राकृतिक सम्पदा मास्न प्रोत्साहित गरेका थिए। यद्यपि प्रधानमन्त्रीको यो अभिव्यक्ति तथ्यमा आधारित र विज्ञ समेत नरहेको वातावरणविदहरूको भनाइरहेको छ। वातावरणविद भूषण तुलाधार कुन देशलाई कति वन भए सास फेर्न पुग्छ भन्ने अनुसन्धान अहिलेसम्म नभएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले के आधारमा बोल्नु भएको हो थाहा छैन उनले बताएका छन्। यसैबीच उनले भने, तर मैले आजसम्म कुन देशलाई कति जङ्गल भए सास फेर्नु पुग्छ भन्ने अनुसन्धानमा पढेको छैन उनले बताएका छन्। शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेला 2078 साल कार्तिक 11 गते यो वातावरण सम्बन्धी महत्त्वपूर्ण निर्णय भएको थियो। दर्शक महानुभावहरू, यता भने एमालेसँग वाक्क भएर काङ्ग्रेसका नेताहरूले ओली सरकार फेर्ने प्रस्ताव ल्याएको वर्षमान पुनअनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनअनन्तले नेपाली काङ्ग्रेसले वर्तमान सरकारको विकल्प खोजिरहेको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग वाक्क भएर काङ्ग्रेसले विकल्प खोजिरहेको उनको दावी रहेको छ। रुकुम पूर्वको भूमिमा माओवादीको अधिवेशनको उद्घाटन गर्दै उनले वर्तमान सरकारप्रति जनतामा पनि घृणित बढ्दै गएको बताएका छन्। गएकाले काङ्ग्रेस नेताहरूले विकल्पमा छलफल गर्ने प्रस्ताव ल्याएको बताएका छन्। एमालेका नेताहरू आएर बीआरआई पनि भयो, अब कम्युनिस्ट मिलौँ भन्ने जस्तो कुरा गरेर काङ्ग्रेस तर्साउन खोज्दै हुनुहुन्छ। काङ्ग्रेसका नेताहरू आएर कतिन्जेल बोक्ने हो, एमालेको ओलीजीका हप्तैपछि एउटा काण्ड आउँछ, हामी त कति दिन बोक्ने हो भन्नुहुन्छ। उहाँहरू विकल्पमा छलफल गरौँ भन्न खोज्नुहुन्छ, हामी रहर भएको छ बोक्नुहोस् भनिरहेका छौँ उनले भने। तर हामी काङ्ग्रेसको विकल्प एमाले र एमालेको विकल्प काङ्ग्रेस र पात्र फेर्ने र बिचौलियाको सरकार बनाउन चाहँदैनौँ उनले बताएका छन्।
बिचौलिया।
के दर्शक महानुभावहरू, यो सरकार ढल्ने सङ्केत होला त तपाईँहरूलाई के लाग्छ? दर्शक महानुभावहरू, यता भने मन्त्रिपरिषदको निर्णयमा अख्तियारको प्रवेश रोक्ने पक्षमा नेकपा एमाले र नेपाली काङ्ग्रेस देखिएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मन्त्रिपरिषदको निर्णय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउन सक्ने गरी राष्ट्रिय सभाले पारित गरेको प्रावधान उल्ट्याउन अग्रसर भएका छन्। राष्ट्रिय सभाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन विधेयकमा नीतिगत निर्णयको व्याख्या गरिदिएको थियो। 2048 सालमा बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4 मा मन्त्रिपरिषद वा यसको कुनै समितिले सामूहिक रूपमा गरेको निर्णय वा अख्तियारले कुनै कारबाही नगर्ने उल्लेख गरिएको छ। तर राष्ट्रिय सभाको विधेयन समितिले उक्त ऐनको संशोधन विधेयक मार्फत नीतिगत निर्णयको व्याख्या गर्दै तीनवटा नकारात्मक सूची नेगेटिभ लिस्टिङका विषयमा बाहेकमा अख्तियारले मुद्दा चलाउन सक्ने व्यवस्था गरिदिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता बाध्यताले बीआरआईमा हस्ताक्षर भयो, काङ्ग्रेस नमानेको भए एमाले र माओवादी मिल्थे भन्दै आर्जुना देउवाले बताएकी छिन्। प्रधानमन्त्री ओलीको भ्रमणका लागि माहौल बनाइदिन भारतीय बुद्धिजीवीहरूसँग अपिल गर्दै उनले यस्तो बताएकी छन्। परराष्ट्र मन्त्री आर्जुना देउवाले चीनसँग बीआरआई सम्झौता हस्ताक्षर गर्नु काङ्ग्रेसको बाध्यता भएको बताएकी छिन्। त्यसो नगरेको भए एमाले र माओवादी मिल्ने खतरा रहेको उनले बताएकी छिन्। दर्शक महानुभावहरू, उनले यति बेला देशको बेइज्जत गरिरहेको भन्ने आरोप खेपिरहेको अवस्थामा यस्तो कुरा बाहिर आएको हो। दर्शक महानुभावहरू, यसैबीच यता फेरि केपी शर्मा ओली सरकारले दुर्गा प्रसाईलाई थुन्ने तयारी गरेको छ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहाई गर्न सर्वोच्च अदालतको आदेश विरुद्ध सरकारले पुनरावलोकनमा जाने तयारी गरेको छ। पुस 5 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र सारङ्ग सुवेदीको इजलासले थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश दिएपछि छुटेका दुर्गा प्रसाईलाई आपराधिक लाभ सम्बन्धी मुद्दामा फेरि नियन्त्रणमा लिएर अनुसन्धान गर्नेतर्फ सरकार लागेको खुलासा भएको छ। आखिर किन दुर्गा प्रसाईप्रति यतिको निर्मम बन्दैछ त सरकार, यसबारे के भन्नुहुन्छ? यता राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहसँग भेटेको स्वीकार गरेको छ।